चीनको हिमताल फुटेर भोटेकोशीमा आएको यो बाढी निकै कहाली लाग्दो छ। तिब्बतबाट आइरहेको यो बाढी, भोटेकोशीमा आएको बाढी र यो त्रिशुली हुँदै चितवन देवघाटसम्म पुगेको छ। यो दृश्य हेर्दा मन साह्रै रुन्छ। हरेक नेपालीको मन आज छिया छिया भएको छ। भदौ 10 गते बिहान 9 बजे 9:15 मा आएको यो बाढीले त्रिशुली नदीका आसपास र भोटेकोशीका आसपासका बस्तीहरू धेरैभन्दा धेरै जनधनको क्षति भएको छ। पुल पुलेसाहरू बगेका छन्। थुप्रै जनधनको क्षति भएको कुरा अझै विवरण आउन बाँकी छ। यो दृश्यले मन साह्रै रोएको छ। मेरो मात्र होइन, समग्र नेपालीको मन रोएको छ। समग्र यो दृश्य हेर्ने मानवको मन आज रोइरहेको छ। नेपालको इतिहासमा यति ठुलो भयानक बाढी पहिलो पटक आइरहेको छ। यस्ता विपदको बेला हरेक नेपाली एक मन भएर अगाडि बढ्नुपर्छ। सरकार, हरेक राजनीतिक दल, सङ्घ संस्था हरेकले उद्धार राहततर्फ जुट्नुपर्छ। यही कामना गर्न चाहन्छु। यो भयानक दृश्य, यो कहाली लाग्दो दृश्य आज नेपाल आमा रोइरहेकी छन्। यो दृश्यले मन साह्रै छिया छिया भएको छ। यो छिया छिया मन यतिखेर यो दृश्य हेर्नै सकिरहेको छैन। आज हरेक नेपाली मन रोएको छ यो कहाली लाग्दो दृश्यले। कति जनधनको क्षति भयो भन्ने कुरा एकछिन अझै रिपोर्ट आउन बाँकी छ र अझै जोखिम बढ्ने सम्भावना पनि चीनले जानकारी दिएको कुरा प्राप्त भएको छ। यो कहाली लाग्दो दृश्य नेपालको इतिहासमा पहिलो पटक यो दृश्य देख्न पाइएको छ। नदी आसपासका बस्तीहरू, प्रहरी चौकीहरू पनि बगाएको कुरा छ। लगभग 32 जना प्रहरी बेपत्ता भएको भन्ने कुरा पनि खबर आइरहेको छ। यो कहाली लाग्दो दृश्यले आज हरेक नेपालीको मन छिया छिया भएको छ। हरेक नेपालीको मन आज रोइरहेको छ। हेर्नुहोस् यो दृश्य निकै डरलाग्दो, कहाली लाग्दो। यो दृश्यले मन छिया छिया बनाएको छ। यस्ता विपदको बेला, आपतको बेला, देशमा सङ्कट परेको बेला सरकार, हरेक दल, हरेक संस्था, हरेक व्यक्ति एकताबद्ध भएर, एक मन भएर अगाडि बढ्नुपर्छ। उद्धार राहतका कार्यक्रममा सरिक हुनुपर्छ। आज करोडौँ नेपाली रोइरहेका छन् यो दृश्य देखेर, यो अवस्था देखेर। हेर्नुहोस्, यी नदी आसपासका बस्तीहरू पुरै सखाप बनाएको छ। इतिहासमा यति ठुलो भयानक बाढी पहिलो पटक नेपाली इतिहासमा देख्न पाइयो। साह्रै दुःख लागिरहेको छ। यो दुःखदको बेला हरेक नेपाली एक हुनुपर्छ भन्न चाहन्छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। हेर्नुहोस्, नदी आसपासका बस्ती ध्वस्त भएका छन्। जनधनको कति क्षति भयो यो यकिन रिपोर्ट आउन अझै बाँकी छ। यतिखेर नेपाली सेनाका हेलिकप्टरहरू तैनात छन्, नेपाल सरकारका हेलिकप्टरहरू तैनात छन् र देश विदेशबाट पनि राहत र उद्धारका लागि हामी हरेक नेपालीले अपिल गर्नुपर्ने अवस्था सिर्जना भएको छ। विभिन्न सङ्घ संस्था र विदेशसँग आबद्ध भएका विभिन्न सङ्घ संस्थाहरूलाई पनि उद्धारका लागि हरेकले पहल गर्नुपर्ने अवस्था सिर्जना भएको छ। नेपालको इतिहासमा यति ठुलो बाढी पहिरो पहिलो पटक देख्न पाइएको छ। आज हरेक नेपालीको मन छिया छिया भएको छ, हरेक नेपालीको मन रोएको।